विदेशीका खेताला गोठाला भएर स्नाइपर ल्याएर साफ सुटर ल्याएर हाम्रा कलिला भाइ बहिनीहरूलाई हत्या गरिएको छ, त्यसको छानबिन होस्। त्यो हत्याको मुख्य पात्र विदेशी दलाल बालेन शाह हो, त्यसको मुख्य पात्र सुदन गुरुङ हो। छानबिन त्यहाँबाट सुरु हुनुपर्छ भनेर सोभिउले जाहेरी हालिसकेको छ। मैले हिजो पत्रकार सम्मेलनमा भने, तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ, आगो बल्नेछ। यो कुरा म तपाईँलाई राख्न चाहन्छु।
देशमा सरकार छ, संविधान अनुसार बनेको छैन, बलमिच्याइले बनेको सरकार छ। अहिलेका प्रधानमन्त्रीले प्रधानमन्त्री बन्नका लागि शर्त राख्नुभयो, संसद तुरुन्तै शपथ ग्रहण गरेर तुरुन्तै संसद भङ्ग गर्ने सिफारिस गर्छु, त्यो सिफारिस लागू गर्नुपर्छ र संसद भङ्ग गर्ने हो भने मात्रै प्रधानमन्त्री हुन्छु, नत्र भने देशमा जेनजीले आगो बाल्छ। अनि संसद भङ्ग गर्ने पूर्व शर्त राखेर सर्वोच्च सार्वभौम सत्ता सम्पन्न जनताको सर्वोच्च प्रतिनिधि संस्थाको अन्त्य, लोकतन्त्रको जग भत्काउने शर्तमा सुशीला कार्कीजी प्रधानमन्त्री हुनु। उहाँलाई राम्ररी थाहा छ, नेपालको संविधानको उहाँ व्याख्या गरेर आएको मान्छे हो। के के व्याख्या गर्नुभयो त्यो छोडिदिउँ, तर नेपालको संविधानले स्पष्ट रूपमा भन्छ, सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति, पूर्व प्रधान न्यायाधीश अथवा प्रधान न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि सरकारी लाभका पदमा बस्न सक्दैन, प्रधानमन्त्रीको मन्त्रीको त कुरै छोड्नु, बस्नै सक्दैन। उहाँलाई राम्रै थाहा छ, तर उहाँ सुरिन भयो। त्यो सुरिनका लागि उहाँ 23 गते जेनजी भनेर सडकमा उत्रिनु भयो, 24 गते सडकमा उत्रिनु भयो र उहाँ के कामका लागि उत्रिनु भयो? यो चुनाव गराउने भन्ने त राष्ट्रपतिले तोकिदिएको मेन्डेट हो, उहाँहरूको उद्देश्य होइन। अहिले राति राति मिटिङ, रातभरि 3 बजे रातिसम्म मिटिङ गरेर कसरी केपी ओलीलाई गिरफ्तार गर्न सकिन्छ, कसरी नेपाली कङ्ग्रेसका रमेश लेखकलाई गिरफ्तार गर्न सकिन्छ। सबभन्दा पहिले उहाँहरूले एउटा तमासा देखाउनु हो, सडक तमासा। त्यो सडक तमासा के हो भने केपी ओली लगायत केही मान्छेहरूको पासपोर्ट रोक्का। मैले अस्ति पनि भने, यो सरकार जसरी बन्यो, मैले संक्षिप्तमा मात्रै भनेको छु, हाहुबाट बनेको सरकार, त्यसको अलिक व्याख्या गरेको छैन, समयमा गरौँला। अर्को तमासा के गर्नुभयो भने काठमाडौँ भ्याली, यो डाँडो काटेर परतिर जान नपाइने, केपी ओली यो डाँडोसम्म जान पाउँछ, पल्लापट्टि हेर्न पाइने कि नपाइने त्यो पनि थाहा छैन। परतिरपट्टि पाइलो टेक्न पानी ढल, काठमाडौँ उपत्यका छोड्न नपाउने भने त्यही त होला नि, पानी ढलको सिमाना। वाह, यो तमासा नभए, सडक तमासा नभए के हो यो? सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुडुटु, के सोचे तपाईहरुले? कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएन, गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु। जेनजी भन्ने बालबालिका अगाडि सारेर आफू पछाडि बसेर पेट्रोल जेनजीले फ्याँक्या हो, आगो जेनजीले लगाएको हो। आगो लगाउनेमा को को थिए? हामीले अहिले कारबाही नगर्ला यो सरकारले, गृहमन्त्रीले कारबाही नगर्नु भनेर आदेश देला, थामिएला, तर यत्रो अपराध, देशव्यापी अपराध, राष्ट्रको ऐतिहासिकता, राष्ट्रको समृद्धि, राष्ट्रको उद्योग धन्दा, नेपालका विभिन्न संरचनाहरू ध्वस्त गर्ने काम, यो सब कुरा क्षम्य हुन सक्दैन। एकपल्ट होइन 10 पल्ट गरेर सम्पत्ति छानबिन। म सोध्न चाहन्छु मन्त्रीजीहरू, तपाईँहरूको सम्पत्ति छानबिन गरौँ? आँट गर्नुहुन्छ आफ्नै सम्पत्ति छानबिन गराउने? अब यस्तै अहिले बनाए जस्तै आयोग बनाउन पाउनुभयो भने त गराउनु होला, मजाको छ। पहिले नै केपी ओलीलाई समाउनुपर्छ, थुन्नुपर्छ, मुद्दा लाउनुपर्छ, जकाउनुपर्छ भन्नेहरूको आयोग बनाएर गजबको ड्रामा गर्नुभएको छ। ड्रामा। पहिले नै केपी ओली समाउनुपर्छ, थुन्नुपर्छ भन्ने मान्छेहरूको आयोग बनाएर छानबिन गरेर प्रतिवेदन दिएको नाटक गर्ने अनि त्यो प्रतिवेदनका आधारमा अगाडि बढे भन्ने नाटक गर्ने, यस्ता नाटक नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन। मैले मसिनो भाषामा भनेको छु यो स्वीकार्य छैन भनेर, तर बुझ्नुहोस् तपाईँहरू, नेकपा एमालेलाई यो नक्कली आयोग मन्जुर छैन। अब हामीले देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढङ्गले विघटन गरिएको संसद तत्काल फिर्ता गर्ने मागलाई राखेर नै अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन। र मैले विश्वास लिएको छु नेपाली कङ्ग्रेसले पनि यही बाटोमा आफूलाई अगाडि बढाउनेछ, नेकपा एमाले यही बाटोमा अगाडि बढ्नेछ, अरू पार्टीहरू पनि यही बाटोमा अगाडि बढ्नेछ। अर्को बाटो छैन देशलाई लोकतान्त्रिक पक्ष बाटोमा, प्रणालीमा फर्काउने। त्यसो गरेनौँ, असंवैधानिक र अलोकतान्त्रिक कदमहरू, क्रियाकलापहरू त्यसलाई हामीले स्वीकारेर मान्यता दिएर अगाडि बढ्न खोज्यौँ भने देश बर्बादीमा फस्नेछ। हामीले समयमा दृढतापूर्वक उपयुक्त कदम चाल्न सकेनौँ भने पछि ढिला भएछ भनेर पछुतो मान्नु मात्रै हुनेछ। कतिपय मानिसहरू भन्छन् फागुन 21 गते चुनाव भएन भने त्यसपछि संसद पुनर्स्थापनाको माग गरौँला। संसद विघटन असंवैधानिक छ, गलत छ, गैर कानुनी छ, अलोकतान्त्रिक छ, यो देश हितका विरुद्धमा छ, हामीलाई थाहा छैन र पर्खिनु पर्यो फागुन 1 गते। फागुन 1 गते पर्खिनु परेको छैन, हामी अगाडि बढ्ने बेला भएको छ। नेपाली जनता आन्दोलनको आँधी तुफान सिर्जना गरेर अगाडि बढ्ने।
यहाँ बालेन शाहहरूले चलाइरहेका छन्, सुदन गुरुङहरूले चलाइरहेका छन्, भिक्टर पौडेलहरूले चलाइरहेका छन्, यहाँ बेन कुमार बेन लगायतका अथवा केपी खनाल एउटा चिया पसल चलाउने केटाहरू यिनीहरूले चलाइरहेका छन्। र यिनीहरू त्यसबाट आह्वान गर्छन्, केपी ओलीको घरमा ड्रोन खसाल्दे, महेश बस्नेतलाई साफ सुथरो खटाउँछु, स्नाइपर हामीसँग छ। यस्ता एक तिहाईभन्दा बढी सोसियल मिडियाका पेजहरू, फेसबुकका यिनीहरूले चलाएका विभिन्न खालका फेसबुक ग्रुपहरू अथवा सोसियल मिडिया नेटवर्कहरू आपराधिक काममा लगाइरहेका छन्। आज जो चोर उसको ठुलो स्वर भनेको जस्तो यिनै अपराधीहरू आज केपी ओलीलाई गिरफ्तार गर, रमेश लेखकलाई गिरफ्तार गर, महेश बस्नेतलाई गिरफ्तार गरेर अभियान चलाइरहेका छन्। यसपालिको दसैँमा त मलाई फुलपातीको 2 दिन अगाडिदेखि गिरफ्तार गर्ने प्रयत्न गरे गृहमन्त्रीज्यूलाई। म गृहमन्त्रीज्यूलाई यही मञ्चबाट चुनौती दिन चाहन्छु, एमाले, केपी ओली, महेश बस्नेत लगायत यहाँ मञ्चमा बसेका व्यक्तिहरू छाती फर्काएर हिँड्दैनन्, छाती तेर्साएर चुनौतीका साथ म बोल्छु। हिजो पञ्चायतसँग लडेर आएको शक्ति हो, हिजो राणा शाहसँग लडेको केपी ओलीको पङ्क्ति हो, हिजो पञ्चायतसँग लडेको शङ्कर पोखरेलहरूको पङ्क्ति हो, हिजो शाही शासन र माओवादीको युद्धलाई कान्छी औँलाको भरमा युथ फोर्स बनाएर लडेर आएको महेश बस्नेतको पङ्क्ति हो। अहिले हावाभरका हाउ टोली, यो जेनजी टोलीका नामका नौटङ्कीहरूले च्यालेन्ज गरेर गृहमन्त्रीज्यू आहामा लाग्नुहुन्छ भने सावधान। तपाईँले उठाउनु भएको एजेन्डामा सहमति छ। जेनजीहरूले भ्रष्टाचार नियन्त्रण गर्ने भने भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, छानबिन गर्नुहोस्। यहीँ मेरै छिमेकी गौरीबहादुर कार्की नाताले मेरो जेठान हुनुहुन्छ, उहाँ छानबिन समितिको अध्यक्ष हुनुहुन्छ। हामी त्यो छानबिन समितिलाई सहयोग गर्न तयार छौँ। हाम्रा बारेमा जेनजी भाइ बहिनीहरूलाई केही प्रश्न उठेको छ भने छानबिन गर्नुहोस्।
तर छानबिन गरिरहँदा नेपालको नम्बर 1 भ्रष्टाचारी भनेर चिनिएको कुलमान घिसिङबाट कहाँ छानबिन सुरु गर्नुहोस्। यही बस्छन् बालकोटमा रामेश्वर खनाल, पूर्व अर्थ सचिव। म सेक्युरिटी लिन्न, म पिए लिन्न, म गाडी लिन्न, मन्त्री भएर नलिनु भनेको मन्त्री क्वार्टर जत्तिकै तपाईँसँग गाडी के अरे घर रहेछ, मन्त्रीहरूले चढ्ने दुई तिनवटा गाडी रहेछ, सेक्युरिटी रहेछ, यो पैसा कहाँबाट आयो? तपाईँ अर्थ सचिव हुँदा तपाईँको कमाइको कुरा के हो, तपाईँको सोच के हो? त्यहाँबाट छानबिन सुरु गर्नुहोस्। हामी छानबिनको दायरामा आउन तयार छौँ। 19 जना व्यक्तिको 23 गते हत्या भयो। कुनै नेपालको कानुनले प्रधानमन्त्रीले आदेश दिन्छ? दिँदैन। आदेश कसले दिएको हो? हाम्रो अध्यक्षले आदेश दिएको छ भने प्रमाण ल्याउनुहोस्, हामी छलफल गर्न तयार छौँ। होइन भने विदेशीका खेताला गोठाला भएर स्नाइपर ल्याएर, साफ सुटर ल्याएर हाम्रा कलिला भाइ बहिनीहरूलाई हत्या गरिएको छ, त्यसको छानबिन होस्। त्यो हत्याको मुख्य पात्र विदेशी दलाल बालेन शाह हो, त्यसको मुख्य पात्र सुदन गुरुङ हो। छानबिन त्यहाँबाट सुरु हुनुपर्छ भनेर सोभिउले जाहेरी हालिसकेको छ। मैले हिजो पत्रकार सम्मेलनमा भने, तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्ने छ, आगो बल्ने छ। यो कुरा म तपाईँलाई राख्न चाहन्छु। र 25 गते राष्ट्रिय युवा सङ्घ नेपालले 1 बजे काठमाडौँको 3 कुनेबाट मोटरसाइकल र्याली गरेर देखाउँदैछ युवाहरूको तागत के हो, नेकपा एमालेको तागत के हो। तपाईँहरू सबैलाई म 25 गते जानको लागि पनि आग्रह गर्न चाहन्छु। होइन भने सोसियल मिडिया ट्रायल गर्ने, फलानालाई गिरफ्तार गरेर भनेर ट्रेन चलाउने, अनि आज पनि मैले सुने केही केही जेन्जी नामका अपराधीहरू गुन्डुमा आउने रे। किन आउने गुन्डुमा? गुन्डुमा हाम्रो विकास हेर्न आउने हो भने लिएर आऊ, तिम्रो गुरु बालेनलाई लिएर आऊ, बालेनलाई सिकाऊ। महानगरमा वर्षको 45 अर्बको बजेट कुन कुनामा लगेर कोचेका छौ? गुन्डु आएर हेर। महेश बस्नेत सांसद हुँदा 5 वर्षमा जम्मा 25 अर्बले गरेको विकास हो, सिक्न आऊ। तिम्रो गुरु भनेर तिम्रो तालिम दिनको निमित्त महेश बस्नेत तयार छ, तिम्रो गुरु लिएर विकास गर्न आऊ। गुन्डुमा ड्रोन लिएर आउँछु, गुन्डुमा बन्दुक लिएर आउँछु, गुन्डुमा के गर्छु, आज पनि आउँछु भनेर सोसियल मिडियामा खुबै खोकेका थियौ। डिस्कर्डबाट आपराधिक योजना बनाएका थियौ। गुन्डु गलत उद्देश्यले आयो भने हात्ती गौडा भन्ने एउटा नाका छ, यता महादेव खोला भन्ने किबा चोक र महरगाउँमा एउटा नाका छ, त्यहीँबाट अचार भनेर फर्किनेछौ, किमा भनेर फर्किनेछौ। गलत उद्देश्यले गुन्डुतिर आँखा नतेर्साउ, आँखा फुट्नेछ, हात नतेर्साउ, हात भाँचिनेछ। यो भन्न म किन बाध्य छु भने 500 भन्दा बढी प्रहरीका चौकी जलाएको छ, 1200 भन्दा बढी प्रहरीको हतियार लुटेको छ, लाखभन्दा बढी गोली लुटिएको छ। अनि रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँछु भनेर स्वतन्त्र पार्टी नामका घन्टीहरूले रवि लामिछानेलाई जेलबाट निकाल्दा 14,000 कैदीहरू भएका छन्। ज्यानमाराहरू, बलात्कारीहरू, हत्याराहरू यहाँ वरिपरि घुमिरहेका छन्। त्यही भएर हाम्रो सुरक्षा हामीले गर्नुपर्ने स्थिति आएको छ। सरकारी संरचना जलेका छन्, हाम्रा घरहरू जलेका छन्, घर जलेको छ। बाउ आमालाई जिउँदै मार्छु भनेर 3 तला माथिबाट घिसार्दै मेरा बुढा बाआमालाई घिसारिएको छ। मेरो श्रीमती मकै भर्खर भाँचेको हुनाले मकै सुकाइरहेको बेलामा नचिनेर मेरो श्रीमतीले जा आगो लाएन, नत्र झलाको श्रीमती जस्तै आगो लाउँछु भनेर भनिएको छ। छोराछोरीलाई नेपो बेबी भनेर बदनाम गरिएको छ। दसैँको मुखमा मेरा परिवारलाई गिरफ्तार गर्छु भनेर छोरालाई पुलिसले समाउन आयो भनेर रुवाबासी र आतङ्क सिर्जना गरिएको छ। एक एक हिसाब हुन्छ तिमीहरूको, पाइ पाइ हिसाब हुन्छ तिमीहरूको। म गृहमन्त्री र प्रहरी प्रशासनलाई अनुरोध गर्न चाहन्छु, अपराधीहरूलाई कारवाही गर्नुहोस्। देशव्यापी रूपमा युवा सङ्घ नेपालले अब डिजिटल जेनेरेसन फोर्स निर्माण गर्नेछ। देशव्यापी रूपमा आगजनी गर्ने, हत्या गर्ने, अपराध गर्नेहरूलाई हामी जाहेरी दिनेछौँ। गृहमन्त्री आदेश दिनुहोस्, होइन भने तपाईँ बालेनको नोकर हो भन्ने कुरा प्रमाणित हुन्छ र बालेनको नोकरलाई हामी टेर्नेवाला छैनौँ। र हामीले हाम्रो निमित्त आफैले क्षतिपूर्ति बेहोर्नुपर्ने, आफैले न्याय माग्नुपर्ने, आफैले बदला लिनुपर्ने स्थिति आयो भने मुलुक द्वन्द्वमा जानेछ। यो कुरा गृहमन्त्रीले कान खोलेर सुन्नुहोस्। यति कुरा पनि आज हामीले गर्नुपर्ने छ, गर्नुपर्ने थियो, त्यही भएर यो कार्यक्रमको आयोजना गरेको हो। म धेरै लामो बोल्दिनँ, आज यहाँ धेरै नेताहरू हुनुहुन्छ। म छोटकरीमा तपाईँलाई के भन्न चाहन्छु भने आज छठ, दीपावली लगायतका पर्वहरूको शुभकामना म तपाईँलाई दिन चाहन्छु। कमरेड केपी ओली शानदार ढङ्गले आज 20औं दिनदेखि गुन्डुमा हुनुहुन्छ। दिनको 300 भन्दा बढी मान्छे भेटिरहनु भएको छ। दसैँ तिहारमा शुभकामना आदान प्रदान गरिरहनु भएको छ। नयाँ युवाहरूलाई टीका लगाउने लगायतका आशीर्वादहरू दिइरहनु भएको छ। अब हामी केपी ओलीलाई अनुरोध गर्न चाहन्छौँ, कमरेड आदरणीय केपी शर्मा ओलीज्यू, तपाईँ अस्थायी वासस्थानको निमित्त गुन्डु आउनुभएको हो। हामी सबै गुन्डुवासी हिजो बसेर छलफल गऱ्यौँ। अब अस्थायी होइन, तपाईँ स्थायी वासस्थानको लागि आउनुहोस्। हामी तपाईँलाई जमिनको व्यवस्था गर्छौँ, एउटा घडेरी हामी तपाईँलाई उपलब्ध गराउँछौँ। हामी गुन्डुवासीहरू पापी छैनौँ। हामी बुढा बा आमालाई जसरी सम्मान गर्ने कल्चर छ हामी कहाँ, त्यसै गरी हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष राष्ट्रपिता तपाईँले हिजो प्रधानमन्त्री हुँदा समृद्ध नेपाल बनाउनु भयो, राष्ट्रियताको कुरा गर्नुभयो, चुच्चे नक्सा बनाउनु भयो, चाइना गएर सी जिनपिङ र पुतिनसँग बसेर नेपालको गौरव बढाउनु भयो, संयुक्त राष्ट्रसँग बसेर ठुलो स्वरले नेपाल के हो भन्ने कुरा देखाउनु भयो। अमेरिका, जापान, चाइना, इन्डियाभन्दा जनसङ्ख्या थोरै होला, भूगोल थोरै होला, तर सार्वभौम सत्ताका हिसाबले नेपाली जनता कम छैनन् भनेर संसारभरि हाम्रो गौरव बढाउनु भयो। तपाईँले सधैँ सधैँको लागि नाकाबन्दी अन्त्य गर्नुभयो। कलकत्ता बन्दरगाहसँगको हाम्रो लिङ्कलाई तपाईँले चाइना गएर तपाईँले प्रशान्त महासागरसँग लिङ्क बढाउनु भयो, संविधान लेख्नुभयो, सारा कुरा गर्नुभयो। त्यही भएर तपाईँलाई हाम्रो सम्मान छ सबै गुन्डुवासीको तर्फबाट। स्थायी रूपमा तपाईँ अब यहीँ बस्नुहोस्, हामी जग्गाको व्यवस्थापन गर्छौँ, यो कुरा सुनाइदिनुहोस् भनेर मलाई त्यहाँ स्थानीय बाबाआमाहरूले भनेको भएर यति कुरा सुनाएँ र यो प्रस्ताव पनि राखेँ र सबै साथीहरूलाई हार्दिक स्वागत व्यक्त गर्दै, हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू पनि टुङ्ग्याएँ। हस् त, धन्यवाद।